ग्राउन्ड लेभलको कुरा म थोरै आएँ है। ग्राउन्ड लेभलको कुरामा तपाईँले भन्नुभयो पिपल्स मुभमेन्ट, पिपल्स वार भनेर उता साइडले भनेर भन्छ, हामीले पनि पिपलकै थ्रुबाट जित्नुपर्ने थियो। येट मान्छेहरूको कुरा सुन्दाखेरि, उहाँहरूको नेरेटिभ सुन्दाखेरि पुलिसले आर्मीले पनि एकदमै दुःख दिए, माओवादीले पनि हामीलाई पनि दुःख दिने, पुलिस आर्मीले पनि हामीलाई पनि दुःख दिने। त्यतिखेर आर्मीको अर्डर्स के थियो रिलेटेड टु पिपल? मान्छेहरूलाई कसरी त्यो मिस्टेक हो कि डिसिप्लिनको ल्याप्स भएको हो कि जजमेन्टको ल्याप्स भएको हो कि त्यतिखेर?
सुशान्तजी, तपाईँले असाध्यै महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो। यो मानवाधिकारको प्रशिक्षणको बिग ल्याकिङ। हामी सेकेन्ड वर्ल्ड वारको माइन्डसेटमा प्रहरीले त आन्तरिक केही अलिअलि ऊ भयो लड्यो, नत्र भने हामी लडाइँ लडेको नेपाली सेनाले पनि सेकेन्ड वर्ल्ड वार the last होइन। त्यसपछि गएर यो ओखलढुङ्गा काण्ड, खम्पा काण्ड, यिनीहरू यो माइनर ऊ भयो होइन। अब जब हामी यो इन्सर्जेन्सीमा जानुभन्दा अगाडि हामीलाई एउटा कम्बाइन्ड ट्रेनिङ सेन्टरमा हामीलाई तालिम दिनु पर्थ्यो, डुज एन्ड डोन्ट, कुन हतियार गर्ने, के गर्ने नगर्ने। र नेपालमा मानव अधिकार भनेको एउटा कालो अक्षर भैँसी बराबर, न सेनालाई पढाइयो न प्रहरीलाई पढाइयो। तपाईँले मनमा भएर हुँदैन। मैले तपाईँलाई अघि एउटा स्लाइड देखाएँ, नेपाल सरकारको प्रधान सेना के अरे प्रधानमन्त्रीले क्याबिनेटमा निर्णय गरेर कसैको टाउको मूल्य राख्छ भने त्योभन्दा ठुलो मानव अधिकार कहीँ हुन्छ ल भन्नुहोस् त। यो तपाईँको नजिरलाई अहिले मनन गर्ने भने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँको क्याबिनेट छ, यो नेपाल प्रहरीले सूचना निकालेको छ होइन। यिनीहरू सबभन्दा तपाईँको त्यो ठुलो तपाईँको गल्ती यहाँ छ, किनकि सरकारलाई मानव अधिकार थाहा छैन, सेनालाई थाहा छैन, प्रहरीलाई थाहा छैन। अब हामीले कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि न नेपाल प्रहरीले पढायो न नेपाली सेनाले पढायो, जसरी हुन्छ दुःख दिने, अब कुट्ने पिट्ने मार्ने, अब यो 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 चाहिँ तपाईँको ट्याक्टिक्सहरू, उनीहरूलाई ऊ बनाउने, दिक्कत बनाउने जुन किसिमको नचाहिने कामहरू सुरु भए र तपाईँले नचाहिने मान्छे मारिदिनु भयो। प्रहरीलेकै सुरुमा पनि अब तपाईँ कति गल्तीहरू भएको छन्। अब के हुन्छ भने तपाईँको कोही एउटा काकाहरूलाई मारियो निर्दोष व्यक्तिलाई, उहाँको आमा फुपू मामा दुमै गर्दाखेरि 60 जनाभन्दा बढी दुश्मन हुन्छ, हेर्नुहोस् मल्टिप्लाइज हुन्छ। रियल गल्ती थियो कि थिएन त्यो व्यक्तिहरू सबैलाई थाहा हुन्छ नि। तपाईँले चाहिँ रिपोर्टमा चाहिँ जति नै लेखेर पठाए पनि हामीले यो चाहिँ गुन्दै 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 माथि पठायौँ। र मैले नेपाली सेनाको चाहिँ भन्नुपर्दाखेरि हो, मसँग रिसाउँछन् हाम्रा कानुनी जर्नलहरू त्यतिखेरका, उहाँहरूले प्रधान सेनापतिलाई काम समाउनुपर्छ कानुनी कुरामा। प्रधान सेनापतिले कानुन पढे हुँदैन, मानव अधिकार पढे हुँदैन, सो that उनीहरू कानुनी जर्नल, इन्जिनियर सो that चिफको adviser, घर बनाउने इन्जिनियर पनि छ नि त आर्मीमा, यो घर बनाउनु हुन्छ हुँदैन उसले भन्छ नि त। भन्दा हाम्रा मानव अधिकारका तत्कालीन जर्नलहरूले हाम्रा इन्फेन्ट्री जेनरलहरू जो फिल्डमा उनीहरूलाई उचाल्ने गरेर त्यो ब्रिफिङमा उचाल्ने गराए, जुन उनीहरूले उल्टो छुसी लाएर जुन एउटा हामी त we were illiterate हेर्नुहोस् मानव अधिकारमा, नचाहिने मान्छेलाई मार्नुहुन्छ कि हुँदैन, कसैलाई लुट्नुहुन्छ कि हुँदैन, यो चिजहरू त पहिला तपाईँलाई सिकाउनु पऱ्यो नि त। मैले भने राज्यले तपाईँलाई 50 लाख दिन्छ टाउको काट्नु भनेदेखि अरू कुरा तपाईँ के गर्नुहुन्छ? वर्षमा एक दिन मानव अधिकार डे मनाएर हुन्थ्यो, उतिखेर नि मनाउँथ्यो, राजा महेन्द्रको पालामा मनाएको छ मानव ह्युमन राइट डे त। यो ठुलो तपाईँको गल्ती थियो। अब हामी जम्मा मिड उसमा पुगिसकेका थियौँ, आर्मी पनि हामी मध्य भागमा पुगिसकेपछि बल्ल इन्टरनेसनल ह्युमन राइट अर्गनाइजेसनहरूले हामीलाई इन्टरभ्यू गर्न थाले। त्यसमा थुप्रै तपाईँका चाहिँ यो ह्युमन राइट्सका एक्टिभिस्टहरूको जन्म भयो, त्यसको लागि पैसा आउन थाल्यो, ह्युमन राइटको अफिसहरू यहाँ आएर बस्न थाल्यो। त्यसपछि we were trained then, British आर्मीले तालिम दिन थाल्यो, अमेरिकन आर्मीले तालिम दिन थाल्यो होइन, उनीहरूले आएर ब्यारेक गर्न थाल्यो, ओहो यस्तो रहेछ। त्यसपछि हामीलाई ह्युमन राइटको डुज एन्ड डोन्ट गर्न नहुने काम हामीलाई यहाँ चाहिँ लकेर उनी बनाएर दिन थाल्यो। त्यसपछि त हाम्रो ह्युमन राइट भायोलेसनमा तपाईँको यति तपाईँको कमजोरी के अरे कमी भयो कि तपाईँ कल्पना गर्न सक्नु हो। यसले गर्दाखेरि हामी मैले जुन तालिममा कमी भयो भने नि, तालिम त गोली हान्ने मात्रै होइन नि त, यो त हाम्रो कन्भेन्सनमा दुश्मन मार्ने लडाइँ त थिएन नि त यो। दुश्मनमा त तपाईँको रेड क्रसको नियमअनुसार हामीले चाहिँ लडाइँ लड्नै पर्छ भने यो त आन्तरिक लडाइँ हो, यो दाजुभाइसँगको लडाइँ हो, यो एउटा चाहिँ विद्रोहीसँग लडाइँ हो यो भन्दाखेरि अब यसलाई चाहिँ सबैभन्दा ठुलो गल्ती नै ह्युमन राइटमा उयो इलिटरेट। मैले लेखेको छु मेरो किताबमा, त्यतिखेर जर्नलकै नाम लेखेको छु मैले, को को थिए त्यो तपाईँ कानुनमा यी जर्नलहरू। अनि हामीलाई अहिले ह्युमन राइटको एलिगेसन लाएर अहिले हामी तपाईँको 100 200 200जना मान्छेलाई अहिले पनि ब्ल्याक लिस्टेड छन् कति यहाँ, मलाई छैन। तर त्यसको जिम्मा त्यो ह्युमन राइटका पढाउने त्यो हाम्रो कानुनको जर्नल लिनु पर्दैन। अहिले उनीहरू मजाले सुतेर बसिरहेछन्। तर कति तपाईँको यहाँ प्रधान सेनापति त भएको त मलाई थाहा छैन, अरू 2 तारे 3 तारे जर्नल कर्नेल मेजरहरूलाई कति पिच छ यहाँ। ह्युमन राइट त व्यक्तिगत लाग्ने हो नि त्यो। अनि अर्को के छ, माओवादीको ह्युमन राइटको कुरा निकालेकोले पक्रिने भने कि प्रचण्ड सचण्ड बाबुरामदेखि जुलुस निस्केर त्यहाँ चाहिँ कलेक्टिभली डिफेन्स गर्छन्। तर हाम्रो अहिले पनि व्यक्ति भइरहेछ यहाँ, पालो कोही बोल्दैनन्। तपाईँलाई भैरवनाथ गणको कुरा गर्नुभयो, एउटा कुरा भेरी बिटर तपाईँको म उदाहरण के दिन्छु भने उतिखेर अरू स्पेसल फोर्स नहुँदाखेरि अब अहिले चिफ हुने त तिनीहरू धेरै जुनियर थिए भन्दा चिफहरू रिटायर्ड हुनेहरूदेखिलाई त्यो भैरवनाथ चाहियो, जुम्ला हाने जुम्ला चाहियो, हुम्ला हाने हुम्ला चाहियो, ओखलढुङ्गा उखा ए दौडा छ तर स्पेसल फोर्समा आएर दौडा छ जताततै चाहियो। भैभरका मान्छे थुन्न भैरवनाथमै पर्यो माओवादी।
हो, रङफुली पनि कतिजना थुने।
पछि सुन्नुहोस्, अब सुन्नुहोस्, अब जब यो चाहिँ नचाहिने एलिगेसनहरू आइसकेपछि त्यसलाई डिफेन्ड गर्नु कोही भएन। अहिले मैले के सुनेको छु भने हरेक बटालियनहरू आफ्नो झन्डा लिएर शान्ति सेना जान्छन् युनाइटेड नेसनमा त। तर भैरवनाथलाई चाहिँ त्यो कसैको चाहिँ ह्युमन राइट एक्टिभिस्टको तपाईँको एलिगेसनमा कता कता उजुर हालेर अहिले भैरवनाथ गणलाई शान्ति सेना पठाइँदैन र मैले सुनेको छु। What is this? मेरो जङ्गी अड्डाले के हेर्छ? होइन, if they are culprit त्यो छ भनेदेखि कारवाही गर्न सक्नु पऱ्यो नि त। नेपालको मानवाधिकारले स्विडेनकी तपाईँको कहाँबाट एक्सपर्टिजहरू ल्याएर मान्छे जलाएर मार्यो, 40-39जना भएर तपाईँको माथिको शिवपुरीको अल्ले क्याम्प दुनियाँ लगेर गरे होइन र।
हो।
They tested everything but they were failed. होइन होइन भन्ने भयो भन्दाखेरि अहिले आफ्नो जागिरी जोगाउन यी प्रधान सेनापतिहरू मैले तपाईँलाई चोर भनेको भरमा सुख पाइन्छ? तपाईँ चोर भनेर मैले प्रमाणित गर्नु परेन। हेर्नुहोस्, जुन एक माघले जाडो जाने अहिले त्यो भैरवनाथ गण भन्नेलाई सबैलाई हेला गर्ने जुन मैले किनभने म किन मैले त्यो पल्टनबाट लडेँ, कति मरे, कति खाइयो, कति खाइयो होइन, अरू पनि लडे, सबै लडेको छ, मैले मात्रै होइन, अरू पल्टन, तर अरू पल्टनहरूलाई पनिसमेन्ट पाएको छैन। हेर्नुहोस्, यसरी हाम्रो संस्थागत रूपबाट नबोल्दिने भएर अर्कोपट्टि मैले भने नि माओवादी साइडबाट भन्दा फाइनल्ली यो ह्युमन राइटको इस्युमा गल्ती छ भने सबैले सजाय पाउनै पर्छ, प्रेम सिंहले पनि सजाय पाउनै पर्छ। तर माओवादी चाहिँ जोगिने जोगाउने अनि हाम्रा तपाईँका फुलीधारीहरूले आफ्नो जागिर खानलाई आफ्नो संस्थामाथि व्यक्तिमाथि लगाएका झुट एलिगेसनलाई डिफेन्ड गर्न सक्नु पर्दैन। ल आउन त, कम एन्ड तपाईँको check it, come and prove it भन्न सक्नु पऱ्यो नि त। सुशान्तजी, मैले पिएचडी गरेर मैले ह्युमन राइट मैले मास्टर गरेँ, किन मलाई पीडा भयो। भयभरका तपाईँको एलिगेसन जति आर्मीलाई मात्रै छ, पत्रिकामा त्यसलाई मात्रै, माओवादी लोललाई मात्रै लेख्छ, ह्युमन राइटले हामीलाई मात्रै लेख्छन्। शान्ति सेना गएको अफसरलाई चाहिँ पक्रेर लिएर आएको छ काठमाडौँमा। हेर्नुहोस् न, यो के रहेछ ह्युमन राइट्स भनेर। त्यसपछि मैले I study it, त्यसपछि मैले हेर्नुहोस् मैले बुझेँ ह्युमन राइट के रहेछ भन्ने कुरा। तपाईँले मैले अहिले यो सूचना अनुसार यो देशको प्रधानमन्त्रीलाई पहिले पक्राओस्, को थियो क्याबिनेटलाई पक्राउनु पर्यो। अनि र तपाईँको युगोस्लाभियाको मिलिट्रीलाई किन समात्यो त लडाइँमा, के अरे ह्युमन राइट इस्युमा? ऊ किन सुसाइड गर्यो हेगमा? उसले त राष्ट्रपति त लडाइँ लड्न गएको थिएन, उसले आतिशमा दिएको थियो नि त त्यो के अरे क्रोएसियन र सर्बियनको लडाइँमा। त्यो भएर यिनीहरूले चाहिँ झुकिन तयार छन् त। आजै चाहिँ यिनीहरू हुने त क्याबिनेट निर्णय गरेर। अनि पैसाको व्यापार गर्ने केही ह्युमन राइट एक्टिभिस्टले खालि सेना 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 भनेर, so that I learn it human right. अहिले म बोलिरहेको छु, सेनाको विषयमा कराइरहेको छु।
तर मेरो व्यक्तिगत भइरहेछ, मेरो कुरा मेरै नेपाली सेनाले मैले उनीहरूले पत्याउँदैनन्। र जो फुलीधारी छन् प्रधान सेनापति भइसकेकाहरू, उहाँहरू बोल्नुहुन्न सेनाको लागि। हेर्नुहोस्,